अहिले हामी कहाँनिर आइसकेछौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी साँगा क्षेत्रमा आइसकेका छौँ, जहाँनिर अन्डरपासको निर्माण भइरहेको छ, जहाँनिर दुईटा जिल्ला र दुईटा नगरपालिकाको सिमाना रहेको छ। हामी त्यो क्षेत्रमा फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा चाहिँ हामी जुन साँगादेखि लिएर धुलिखेल सडक खण्ड रहेको छ, 8.5 किलोमिटर सडक खण्ड, हामी त्यो क्षेत्रमा अपडेट दिन गइरहेको छौँ। जुन साँगादेखि लिएर धुलिखेल सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा चाहिँ के कतिको मात्रामा कामहरू सिद्धिसकेका छन् र के कतिको मात्रामा कामहरू भइरहेका छन्, त्यहाँनिर जुन सिटिपीका कामहरू भइरहेका छन्, पिचका कामहरू भइरहेका छन्, त्यहाँनिर के कतिको मात्रामा सिद्धिसकेका छन् भनेर हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा दृश्यहरू देखाउँदै त्यहाँको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी भक्तपुर जिल्ला र काभ्रे जिल्लाको सिमानामा आइसकेका छौँ, जहाँनिर सूर्यविनायक नगरपालिका र यता बनेपा नगरपालिकाको सिमाना रहेको छ। हामी त्यो क्षेत्रबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँनिर चाहिँ अहिले अन्डरपासको कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ अन्डरपास निर्माण भइरहेको छ साँगामा, तपाईँहरू हेर्न सक्नुहुन्छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यो खन्जोट भर्खर भइरहेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ पुरै होल नै भइसकेको रहेछ। अर्थात् त्यहाँनिर जुन अन्डरपास निर्माण गरिएको छ त्यो अन्डरपास चाहिँ पुरै डुलो नै बनाइसकेको अवस्था रहेको छ। हामी त्यो क्षेत्रबाट देखाइरहेको छौँ। अब बिस्तारै हामी तलपट्टि जानेछौँ, के कस्तो त्यहाँनिर कामहरू भइरहेका छन्, के कतिका मात्रामा कामहरू सिद्धिसकेका छन्, त्यसको अपडेट दिन हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँदै त्यहाँको अपडेटहरू दिनेछौँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी बिस्तारै तपाईँहरूलाई यहाँबाट लिएर जाँदैछौँ। अगाडिपट्टिका दृश्यहरू पनि के छ कस्तो छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै साँगामा उभिएर तपाईँहरूलाई देखाइरहेको छौँ भने साँगाको क्षेत्रमा चाहिँ यसरी अन्डरपासको कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यो धेरै भएको छैन। यो साँगामा चाहिँ अन्डरपास निर्माण गर्न लागेको, यहाँनिर अन्डरपास बनाउन लागेको धेरै भएको छैन, यस्तै 2-3 महिना मात्रै भएको छ भने अहिले हालको लागि चाहिँ त्यहाँनिर ढलान गरेर पनि प्वालहरू निकालिसकेको अवस्था रहेको छ, अन्डरपास बनाइसकेको अवस्था रहेको छ भने त्यहाँनिर चाहिँ अहिले तीव्र गतिमा कामहरू भइरहेका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो चाहिँ पुरै यसरी कामहरू गरिएको छ भने त्यही नै रहेको छ अन्डरपास पनि, त्यहाँ माथि बिमहरू हालिएको छ अनि माथिपट्टि पनि बाटोहरू निकालिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यसको दायाँ बायाँ नै ठुल्ठुला खालका मोटा मोटा खालका रडहरू उठाएर त्यहाँनिर चाहिँ वालहरू बनाउने कामहरू चलिरहेको छ। अब हामी बिस्तारै लाग्नेछौँ। अब मेन कुरो के छ भन्दाखेरि हामी अघिल्लो भिडियोमा उता सूर्यविनायकदेखि लिएर यता साँगासम्मको यात्रा गराएको थियौँ। त्यहाँनिर के कस्तो कामहरू भइरहेको छ अनि कतिको मात्रामा कामहरू भइरहेको छ अनि त्यहाँनिर कसले काम गरिरहेको छ त्यो सम्बन्धी हामी सम्पूर्ण जानकारी दिएको थियौँ भने अब हामी यता धुलिखेलतिर लाग्दैछौँ। अर्थात् साँगादेखि लिएर धुलिखेल सडक खण्ड रहेको छ जुन 8.5 किलोमिटर, त्यो सडक खण्डमा के कस्तो कामहरू भइरहेको छ, कसले काम गरिरहेको छ, कतिको मात्रामा त्यहाँनिर लागत लगाइएको छ, हामी त्यसको अपडेट दिन गइरहेको छौँ। अब कुरा गरौँ साँगादेखि लिएर धुलिखेल सडक खण्ड 8.5 किलोमिटर सडक खण्डको। यहाँनिर चाहिँ ठेकेदार कम्पनी लामा कन्स्ट्रक्सन रहेको छ भने लामा कन्स्ट्रक्सनले आफू मात्रै होइन कि अरू ठेकेदारलाई पनि सामेल गराएर त्यहाँनिर चाहिँ काम गरिरहेको छ। अर्थात् एउटा लामा कन्स्ट्रक्सन भइगयो अनि त्यसपछि अरू पनि दुई तिनवटा कन्स्ट्रक्सनहरू त्यहीँ सँगै मिलेर काम गरिराख्नु भएको छ। तर जुन यो ठेक्कापट्टा थियो साँगादेखि लिएर धुलिखेल सडक खण्ड, यो ठेक्कापट्टा चाहिँ लामा कन्स्ट्रक्सनले हात पारेको थियो। अनि जुन यो ठेक्कापट्टामा लागत रहेको छ के अरे 4 अर्ब 4 करोड, यहाँनिर चाहिँ 4 अर्ब 4 करोडको लागत रहेको छ भने यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ तपाईँहरूले हेर्नुभयो भने बाटो जताततै खनिएको छ, जताततै त्यहाँनिर चाहिँ ग्राभलहरू हालेर कम्प्याक्ट गरिएको छ, त्यस्तो रहेको छ। यो क्षेत्रमा पनि यसरी कामहरू भइरहेका छन्।
माफ गर्नुहोला, अलिकता हावा लागिरहेको छ। हावा लागेको कारणले गर्दा माइकमा चाहिँ अलिकता डिस्टर्ब आउन सक्छ होला, किनभने हावाको स्या आवाज आइरहेको छ। हामी तपाईँहरूलाई यहाँका सम्पूर्ण दृश्यहरू देखाइरहेका छौँ, के छ कस्तो छ त्यहाँनिर, कुन तरिकाले कामहरू भइरहेका छन् त्यसको सम्पूर्ण अपडेटहरू दिइरहेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनु राख्नुभयो होला भनेर आशा राखेका छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो सबै जति पनि गाडीहरू रहेका छन्, यो टिप्परहरू रहेका छन्, सबै यही कन्स्ट्रक्सनमा अर्थात् यहाँनिर बाटो बनिरहेको छ, यो बाटोको लागि भनेर अन ड्युटी गाडीहरू रहेका छन्। हामी तलपट्टि जानेछौँ, यतापट्टिबाट जानेछौँ। यो चाहिँ मेन बाटै रहेको छ, 4 लेनको बाटो बनिरहेको छ भने यसको दायाँ बायाँ एक एक लेन गरेर टोटल गरेर 6 लेनको बाटो बनिरहेको छ। यहाँनिर चाहिँ यसरी काम गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ ग्रेडर मेसिन रहेको छ। ग्रेडर मेसिन चाहिँ यहाँनिर युज गरिँदैछ, अर्थात् यहाँनिर चाहिँ जुन माटो समाउनु पर्ने हुन्छ त्यो माटो समाउने कामहरू चलिरहेको छ। यो चाहिँ ग्रेडर मेसिन रहेको छ। यहाँ त अब खासै त्यति काम देख्न सकिँदैन। यो जुन तलपट्टि महादेव खोला रहेको छ, महादेव खोला पारिपट्टि भैँसीपाटी हुँदै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टिका एरियामा चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ रोलर मेसिन रहेको छ, त्यो रोलरद्वारा यहाँ पुरै कम्प्याक्ट गरिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो के अरे जुन प्लास्टिक जन्य वस्तुहरू हुन्छन् त्यो वस्तुहरूलाई चाहिँ निकाल्ने काम भइरहेको छ। अनि यो चाहिँ महादेव खोला रहेको छ। महादेव खोलामा चाहिँ यहाँनिर यसरी कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ पुल निर्माण भइरहेको छ। अर्को कुरा के मैले भन्न छुटाएँ भन्दाखेरि जुन सूर्यविनायकदेखि लिएर धुलिखेलसम्मको सडक खण्ड 16 किलोमिटर सडक खण्ड रहेको छ। यो 16 किलोमिटर सडक खण्डमा चाहिँ 3 ठाउँमा पुलहरू निर्माण भइरहेको छन्। त्यो पुलको लागि भनेर छुट्टै 1 अर्ब छुट्याइएको छ। अब भन्नुहोस्, यो जुन 16 किलोमिटर सडक खण्ड रहेको छ, यो 16 किलोमिटर सडक खण्डमा चाहिँ 10 अर्ब लगानी गरिएको छ। यहाँनिर चाहिँ 10 अर्बमा यो अरनिको राजमार्ग निर्माण भइरहेको छ। फेरि आर्नीको होइन है, अरनिको। अनि यतापट्टि घरहरू थिए, त्यो घरहरू पुरै भट्काएर यहाँ पुरै बाटोहरू क्लियर गरिएको छ भने सर्भिस लेनमा पनि त्यहाँनिर बाटोहरू निकालिसकेको अवस्था रहेको छ। त्यसपछि हामी भैँसीपाटीमा आइसकेका छौँ। यो चाहिँ भैँसीपाटी एरिया रहेको छ। भैँसीपाटीमा पनि अहिले तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ दुईटा एक्सकेभेटर राखिएको छ। अनि त्यहाँको पुरै पुरानो कालो पत्रे लगायतका विभिन्न किसिमका जति पनि त्यहाँनिर मेटेरियल, पुरानो मेटेरियलहरू थिए, त्यो मेटेरियलहरू चाहिँ निकालिएको छ। यता भित्रपट्टिको एरिया रहेको छ। हामी चाहिँ यतापट्टिबाट जानुपर्ने हुन्छ, किनभने अहिले यतापट्टि कामहरू चलिरहेका छन्। अब हामी सर्भिस लेनमा छिरिसकेका छौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। जस यतापट्टिको एरियामा चाहिँ धेरै ठाउँमा पिचहरू पनि भइसकेका छन् भने यसरी कामहरू गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै पुरानो जुन कालो पत्रे थियो त्यो कालो पत्रेहरू निकालिएको छ। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ दुई दुईटा एक्सकाभेटर राखिएको छ। अनि यहाँनिर यसरी कामहरू गरिँदैछ। हामी अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, त्यहाँ के चल्दैछ कसो चल्दैछ भनेर। अहिले हालको लागि चाहिँ हामी बनेपा नगरपालिका 13 काभ्रेमा हिँडिरहेका छौँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा पनि यसरी कामहरू भइरहेका छन्। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यो यसरी कामहरू भइरहेका छन्। हामी चाहिँ सर्भिस लेनमा हिँडिरहेको छौँ, किनभने अहिले हालको लागि चाहिँ बिचको बाटो चाहिँ ब्लक गरिएको छ, त्यहाँनिर बन्द गरिएको छ अहिले बाटो बनाउनको लागि। अनि त्यहाँनिर ग्रेडरद्वारा सबै माटोहरू निकालिएको छ।
अनि यतापट्टि हामी हेर्नेछौँ, यतापट्टिका दृश्यहरू पनि के छ, कस्तो छ अवस्था भनेर। अहिले हालको लागि चाहिँ यता तलपट्टि चाहिँ पुरै ग्राभलहरू हालेको छ। त्यो ग्राभलहरू हालेर मिलाउने कामहरू भइरहेका छन् ग्रेडर मेसिनद्वारा। अब यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। यो चाहिँ पुरै यसरी ग्राभलहरू झारिएको छ अनि त्यो ग्राभलहरूलाई मिलाउने काम भइरहेको छ। अनि यतापट्टिको क्षेत्र पनि हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिँदैछ यो पुरै। अब हामी बिस्तारै जनगलतिर जाँदैछौँ। जनगलको एरिया पनि हामी देखाउनेछौँ। जनगलमा चाहिँ अहिले सिटिभी गरेर पनि सिद्धिसकेको अवस्था रहेको छ, हामी त्यो पनि देखाउनेछौँ। त्यहाँनिर हेर्न सकिन्छ सिटिभी यहाँसम्म गरिसकेको अवस्था रहेको छ भने अब कालो पत्रे पनि छिट्टै नै हुनेवाला छ। यहाँनिर हेर्न सकिन्छ यसरी सिटिभी गरिएको छ यो एरियामा। यतापट्टिको भागमा चाहिँ अलरेडी सिटिभी सिद्धिसकेको छ भने यतापट्टिको भागमा चाहिँ अझै बाँकी रहेको छ। हामी तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ 4 लेनको बाटो रहेको छ। हामी तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छौँ भने यहाँ के छ, कस्तो छ, कुन तरिकाले काम भइरहेको छ भनेर हामी देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ पुरै इक्विपमेन्टहरू राखिएको छ, अर्थात् यतापट्टिको सर्भिस लेनमा अहिले कामहरू भइरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ यसरी हेभी इक्विपमेन्टहरू यसरी राखिएको छ। सर्भिस लेनमा पुरै ग्राभल झारेर ग्राभलहरू खन्याएर त्यहाँनिर चाहिँ रोलरद्वारा पुरै कम्प्याक्ट गरिएको छ। यहाँनिर देख्न सकिन्छ। यो अब चाहिँ छिट्टै नै यो एरिया पिच हुनेवाला छ। हामी त्यो एरियाबाट देखाइरहेको छौँ जहाँनिर पिच गर्नको लागि यसरी कामहरू अगाडि बढाइएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएको छ। अनि यतापट्टि चाहिँ पिचको लागि भनेर यसरी कामहरू अगाडि बढाइएको छ। यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ, यो पुरै सिटिभी गरिएको छ। अनि तलपट्टिको जुन रोड रहेको छ यतापट्टि पनि पुरै त्यहाँनिर चाहिँ कम्प्याक्ट गरिएको छ ग्राभलहरू झारेर। अहिले हालको लागि चाहिँ हामी यता माथिबाट हिँडिरहेका छौँ। के छ कस्तो छ त्यहाँका दृश्यहरू हामी देखाइरहेको छौँ भने यहाँ गाडीहरू ओहोरदोहर गरिरहेका छन्, किनभने एउटा हाइवे हो। हाइवेमा चाहिँ गाडीहरू ओहोरदोहर गर्न त गरिहाल्छन्। यहाँनिर चाहिँ हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहर गर्ने गर्दछन्, किनभने यही बाटो हुँदै थुप्रै जिल्लाहरूमा गाडीहरू प्रवेश गर्छन् भने थुप्रै जिल्लाबाट गाडीहरू आउने गर्दछन्। अनि सँगसँगै यहाँबाट सिधै जानुभयो भने चाइनासम्म पनि पुग्न सक्नुहुन्छ। यो चाइनाको बाटो पनि रहेको छ। अनि अर्को खुसीको कुरा के छ भन्दाखेरि काठमाडौँ लासाको जुन बस छ अहिले त्यो सञ्चालन हुनको लागि रेडी अवस्थामा रहेको छ भनेर पनि हामीले सूचना पाएको छौँ। त्यो चाहिँ अब छिट्टै नै सञ्चालन हुनेवाला छ। यो पुरै यताको एरिया हेर्न सक्नुहुन्छ, यताको एरियामा चाहिँ पुरै यसरी सिटिभी गरिएको छ भने यता अगाडिपट्टि चाहिँ पिच नै गरिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टि पनि पिच गरिएको छ भने यतापट्टिको एरियामा पनि पिच गरिएको छ। यो चाहिँ 1 लेयरमा पिच गरिएको छ जुन 8 सेन्टीको हुने गर्दछ। अब यहाँ अगाडिपट्टि चाहिँ गाडीहरू आउँछ भनेर यहाँनिर पुरै बाटोहरू छेकिएको छ। यो सम्पूर्ण हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको जुन यो बिचको भागमा माटो जुन राखिएको छ यो चाहिँ हरियाली गराउनको लागि अर्थात् रुख बिरुवाहरू रोप्नको लागि यसरी माटोहरू राखिएको छ। बिचको भागमा चाहिँ छुट्याइएको छ। एउटा डिभाइडरको काम पनि गर्नेछ यसले।
यहाँको सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै पुल बजारतिर पुग्न लागिसकेका छौँ। जनागालमा चाहिँ त्यहाँनिर अलरेडी सिटिभी गरिसकेको अवस्था रहेको छ भने बिस्तारै अब त्यहाँनिर चाहिँ पिच पनि गरिनेछ। अलिकति अगाडिपट्टि चाहिँ पिच पनि भइसकेको छ भने अब हामी पुल बजार एरियातिर जाँदैछौँ। पुल बजारको एरियामा के छ, कस्तो छ, हामी त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर हेर्न सकिन्छ, तलपट्टि चाहिँ पुल बजार एरिया रहेको छ भने यहाँसम्म कालोपत्रे गरिएको छ। अब हामी बनेपा बजारतिर जाँदैछौँ। हुन त यो पुल बजार एरिया रहेको छ। पुल बजार एरियामा चाहिँ यसरी कामहरू गरिएको छ। हुन त खासै यतापट्टिको एरियामा चाहिँ कामहरू देखा परिरहेका छैनन्, तर उता पारिपट्टि पुगिसकेपछि त्यहाँनिर फेरि माटोहरू दुईतिरको लाइनमा थुपारेर त्यहाँनिर चाहिँ चाङहरू बनाइएका छन्। अर्थात् यतापट्टिको एरिया चाहिँ पुरै माथिसम्म उठाएर बाटो निर्माण गरिनेछ। अनि यो जुन खोला देखिराख्नु भएको छ, यो खोला चाहिँ भोलिका दिनमा यो खोलामा पनि पुल आउनेछ। अब हामी बनेपा बजारतिर जाँदैछौँ। बनेपा बजारको एरिया पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। दुईतिरको भाग एरियामा चाहिँ यसरी एकदम टुप्रोहरू माटोहरू थुपारिएको छ। अनि यो एरियामा चाहिँ बक्स कलभर्टको निर्माण भइरहेको छ। सम्भवतः अहिलेसम्म बनिसक्यो होला, नभन्दै बनिसकेको रहेछ। अनि यसको दुईतिरै दायाँ बायाँ ठुल्ठुलो खालका आरसिसी वालहरू उठाइएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। अगाडिपट्टि चाहिँ बनेपा बजार रहेको छ। बनेपा बजार कटिसकेपछि उता बुडोलतिर पनि कामहरू निकै गरिएको छ जस्तो लागिरहेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ त्यस्तै किसिमको एरिया, त्यस्तै किसिमका दृश्यहरू हामी अवलोकन गरिरहेको छौँ। अब कतिसम्म बनिसक्यो, कतिसम्म कामहरू सिद्धिसक्यो भनेर हामी त्यहीँ गएर हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी बनेपा बजारमा तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले चाहिँ हामी बनेपा बजारमा आइसकेका छौँ। बनेपा बजारमा चाहिँ यहाँनिर कलभर्ट बक्स बनाउनको लागि त्यहाँनिर पुरै माटोहरू निकालिएको छ। हामी तपाईँहरूलाई एक चक्कर लगाएर देखाउनेछौँ यहाँ के छ, कस्तो छ, कुन तरिकाले बनाइँदैछ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी यो कामहरू गरिँदैछ। अर्थात् यहाँनिर चाहिँ एउटा खोला रहेछ, त्यो खोलालाई चाहिँ भित्रबाट बगाउनको लागि यसरी कामहरू गरिँदैछ। हामी अझै एक फन्को मार्नेछौँ, एक फन्को मारेर तपाईँलाई देखाउनेछौँ। यो एरियामा यो हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिँदैछ। यो पुरै हेर्न सक्नुहुन्छ। बनेपा बजारमा टाल बनाइयो भनेर भनिएको थियो, यही नै रहेको छ। यहाँनिर यो बक्स कलभर्ट बनाउँदाखेरि चाहिँ यो खाल्टो खन्दाखेरि चाहिँ टन्नै पानी जमेको थियो, त्यही नै टाल भनिएको थियो। अब बिस्तारै हामी बुडोलतिर जाँदैछौँ। बुडोलको एरिया पनि हामी देखाउनेछौँ। बुडोलमा के छ, कस्तो छ, कतिको मात्रामा कामहरू सिद्धिसकेका छन्। जुन बिचको कालोपत्रे निकाल्ने कामहरू भइरहेका थिए, त्यो कालोपत्रे निकाल्ने कामहरू के कतिका मात्रामा सिद्धिसकेका छन् भनेर हामी त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी बुडोल एरियातिर जाँदैछौँ। अहिले खाना खाने टाइम भएको कारणले गर्दा यहाँनिर चाहिँ खासै वर्करहरू देख्न पाइँदैन, तर हेभी इक्विपमेन्टहरू जताततै छरिएको पनि हामी देख्न सक्छौँ। जे होस्, साँगादेखि लिएर जुन धुलिखेलको एरिया रहेको छ, यो धुलिखेल 8.5 किलोमिटरको एरिया रहेको छ। यो एरियामा चाहिँ पिचहरू धमाधम गरिँदैछ जताततै। अहिले हालको लागि चाहिँ जुन हामी जनगल अघि क्रस गरेर आएको थियौँ, पुल बजार एरिया क्रस गरेर आएको थियौँ, त्यतापट्टिको एरियामा पनि पिच गरिसकेको अवस्था रहेको छ भने यता बुदौलको एरियामा पनि पिच गर्नको लागि तयारी गरिँदैछ। त्यहाँनिर चाहिँ सिटिपी गरिँदैछ अहिले।
अनि त्यसपछि बुटोलभन्दा अझै उतापट्टि चाहिँ 28 किलो रहेको छ। 28 किलोमा पनि त्यहाँनिर चाहिँ कालोपत्रे गरिसकेको अवस्था रहेको छ भनेर हामीले समाचारहरूमा हेर्न पाएको थियौँ भने अब आज जाँदाखेरि के छ, कस्तो छ त्यहाँका दृश्यहरू हामी तपाईँहरूलाई अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ यो क्षेत्र हेर्न सक्नुहुन्छ। यो क्षेत्र चाहिँ यस्तो रहेको छ। पुरै उताको पुरानो माटोहरू निकालिएको छ अनि त्यो पुरानो माटो निकालेर यहाँनिर थुपारिएको छ भने अब यो माटोलाई के गर्ने हो भन्ने कुरा छ। सम्भवतः मलाई जहाँसम्म लाग्छ यतापट्टिको एरियाहरूमा चाहिँ यो माटो ओछ्याइने होला, किनभने जहाँ जहाँ यो माटो चाहिन्छ त्यहीँ त्यहीँ ओछ्याउने हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ हेभी इक्विपमेन्ट बसिरहेको छ, जेसिबी। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ यसरी कामहरू गरिएको छ। यो पुरै ग्राभलहरू ओछ्याएर कम्प्याक्ट गरिएको छ। त्यतापट्टि पनि ग्राभलहरू हालेर कम्प्याक्ट गरिँदैछ। अनि यतापट्टिको एरिया चाहिँ अलिकता गाह्रो एरिया रहेको छ, किनभने यहाँनिर हेर्न सक्नुहुन्छ यो सर्भिस लेन छ। अब धुलो त जहाँनिर विकासका कामहरू भइरहेका छन् त्यहाँनिर त धुलोहरू हिलोहरू त भइ नै हाल्छ, त्यसमा हामीले कम्प्लेन गर्नै पर्छ भन्ने छैन। तर जुन दिएको समय हुन्छ त्यो दिएको समयमा नै सम्पन्न गर्नुपर्ने हो काम चाहिँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। अहिले हामी बुटोलतिर छिरिसकेका छौँ। बुटोलको एरियामा चाहिँ यस्तो रहेको छ, यो पुरै हेर्न सक्नुहुन्छ। बुटोलको एरियामा चाहिँ अहिले ग्राभल झारेर त्यहाँनिर पुरै कम्प्याक्ट गरेको छ भने फेरि त्यसको माथिबाट बेसहरू मिलाउनको लागि ग्राभलहरू झारिँदैछ, राखिँदैछ। जे होस्, भोलिको दिनमा चाहिँ यो सबै बाटोहरू कालोपत्रे भएर सम्पन्न भइसकेपछि चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो देखिनेछ। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यसरी ग्राभलहरू राखिएका छन्। यो चाहिँ बुटोल एरिया रहेको छ। हामी तपाईँलाई बुटोल एरियाबाट देखाइरहेको छौँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ दायाँ बायाँको कामहरू गरिएको छ। अनि बिचको जुन कालो पत्रे छ, पुरानो कालो पत्रे, यो चाहिँ निकालिएको छैन। अब यो चाहिँ कहिलेसम्म निकाल्ने हो भन्ने कुरा हो। यो पनि निकालिने छन्। पहिला सुरुमा यो दायाँ बायाँको जुन बाटो रहेको छ, यो दायाँ बायाँमा चाहिँ नयाँ ग्राभलहरू हालेर त्यहाँनिर कम्प्याक्ट गरेर बल्ल यो कामहरू गरिनेछ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। हामी चाहिँ अहिले बुटोल एरियामा घुरिरहेका छौँ। यहाँनिर चाहिँ अलिकता कच्ची बाटो रहेको छ। सानो सानो पाङ्रा भएको गाडीहरूलाई चाहिँ अलिकता बढी उफार्ने गर्दछ। यतापट्टिको एरिया पनि हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा पनि यसरी कामहरू गरिएको छ। यतापट्टि पनि हेर्न सक्नुहुन्छ। यतापट्टि पनि यसरी कामहरू गरिएको छ। दुईतिरको बाटोमा, दुईतिरको जुन दायाँ बायाँको बाटो रहेको छ त्यतापट्टिको एरियामा चाहिँ नयाँ ग्राभलहरू हालेर कम्प्याक्ट गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो कम्प्याक्ट भइसकेपछि त्यसको माथि फेरि अर्को ग्राभलहरू आउनेछन्। अब हामी 28 किलोतिर जाँदैछौँ। 28 किलोको अवस्था पनि हामी देखाउनेछौँ। 28 किलोमा चाहिँ हामीले उता पिच भइसकेको अवस्था देखेको थियौँ भने अहिले जाँदाखेरि चाहिँ के छ कस्तो छ हामी हेर्नेछौँ।
यहाँनिर हेर्न सक्नुहुन्छ यसरी सेतो सेतो कागज ओछ्याइएको छ। अब यसको ठ्याक्कै के नाम हो मैले अलिकता नाम उच्चारण गर्न सकेन, तपाईँलाई थाहा छ भने भनिदिनु होला। अब हामी यहाँनिर 28 किलोमा पिच भइसकेको अवस्था रहेछ भने हामी त्यतापट्टिको एरियामा हेर्न जाँदैछौँ। यो एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ अझै पिच भएको छैन भने यतापट्टिको एरियामा अलरेडी सिटिपी भएर पनि कालो पत्रे भइसकेको अवस्था रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै सुन्दर र निकै नै राम्रो बाटो बनाइएको छ जुन यस्तो किसिमको देखिन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो बाटो हेर्न सक्नुहुन्छ। दुई लेनमा चाहिँ अलरेडी पिच भइसकेको छ भने दुई लेन अझै बनाउनलाई बाँकी रहेको छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ अनि यतापट्टिको भाग पनि हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँलाई के छ कस्तो छ भनेर। यो चाहिँ 28 किलो रहेको छ भनेपछि यता माथिपट्टिको एरिया पनि काम पिच गरेर सिद्धिसकेको छ भने तलपट्टिको जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनमा पनि पिच गरिसकेको अवस्था छ जस्तो लाग्छ मलाई चाहिँ। म तलपट्टि पनि जानेछु के छ कस्तो छ, तर के छ भन्दाखेरि तलपट्टि जानलाई चाहिँ पुरै घुम्नुपर्ने हुन्छ। अनि त्यसपछि यतापट्टिको एरियामा चाहिँ यसरी बेसहरू मिलाउने कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ ग्रेडर मेसिन राखिएको छ, दुई दुईटा ग्रेडर मेसिन राखिएको छ भने त्यही अनुरूपमा दुई दुईटा रोलर पनि राखिएको छ। हामी यहाँबाट फर्किँदाखेरि फेरि पनि हामी यहाँको भिडियोहरू देखाउनेछौँ के छ कस्तो छ भनेर। अहिले हालको लागि चाहिँ पुरै खाना खानाको लागि जानुभएको छ वर्करहरू। अब हामी धुलीखेलको बाँसघारीतिर आइपुगेका छौँ। यो चाहिँ धुलीखेलको बाँसघारी रहेको छ। यहाँनिर देख्न सकिन्छ त्यहाँनिर चाहिँ पुरै बाटो ब्लक गरिएको छ, यताबाट जानु होला है भनेर, उतापट्टि चाहिँ काम चलिरहेको छ है भनेर। यो एरिया पुरै हेर्न सक्नुहुन्छ यस्तो किसिमले बनाइएको छ। यो चाहिँ सबैभन्दा अगाडि यतापट्टिको एरियामा पिच गरिएको थियो भने त्यसपछि बल्ल उता जनागालमा पिच गरिएको थियो भने अहिले फेरि यता यो 28 किलोमा पिच गरिएको छ। अर्थात् गरेर टोटल गरेर लगभग लगभग 3 किलोमिटर पिच गरिँदैछ अहिले। 8.5 किलोमिटरमा 3 किलोमिटर पिच गरिँदैछ भने बाँकी भएको भाग सडक खण्डहरूमा चाहिँ त्यहाँनिर बेस मिलाउने, सिटिपी गर्ने जस्ता कार्यहरू चलिरहेका छन्। अनि सँगसँगै दायाँ बायाँको सर्भिस लेनहरू मिलाउने लगायतका विभिन्न किसिमका कामहरू चलिरहेका छन्। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमले काम गरिएको छ। हामी चाहिँ अब बिपी चोकनिर पुग्न लागिसकेका छौँ। बिपी चोक अगाडिपट्टि रहेको छ, त्यो पनि धुलीखेलमै रहेको छ बिपी चोक। यहाँ अगाडि चाहिँ यो चाहिँ बिपी चोक रहेको छ। अहिले हालको लागि चाहिँ यता बिपी चोक पनि निर्माण भइरहेको छ। अनि बिपी राजमार्ग जुन रहेको छ त्यो राजमार्गमा पनि अहिले कामहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ बिपी राजमार्ग रहेको छ। हामी फेरि फर्केका छौँ। अहिले हामी धुलीखेलको बाँसघारीतिर आइसकेका छौँ भने 28 किलोमिटर के अरे 28 किलोतिर जाँदैछौँ। यतापट्टिको सडक खण्ड जुन 28 किलो रहेको छ यतापट्टि चाहिँ पिच यसरी गरिएको छ भने यतापट्टि चाहिँ दोस्रो के अरे यतापट्टिको दुई लेनमा चाहिँ पिच गर्नको लागि त्यहाँनिर सिटिपी गर्नको लागि यसरी कामहरू गरिँदैछ। अहिले हालको लागि हेर्न सक्नुहुन्छ यसरी इक्विपमेन्टहरू राखिएको छन्। यो पुरै हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। जे होस् लामो कन्स्ट्रक्सनले चाहिँ अहिले तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ भने यहाँ जताततै पिचहरू पनि गरिएको छ।
अहिले हामी 28 किलोमा प्रवेश गरिसकेका छौँ भने 28 किलोमा चाहिँ यसरी कालोपत्रे अस्ति मात्रै गरिएको छ। यो चाहिँ कालोपत्रे सेकेन्ड लेयरमा कालोपत्रे गरिएको छ। यो चाहिँ सेकेन्ड लेयर रहेछ कालोपत्रे भने यतापट्टि चाहिँ अझै कामहरू गर्नलाई बाँकी रहेका छन् भने त्यहाँनिर चाहिँ बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। बेसहरू मिलिसकेपछि त्यहाँनिर कम्प्याक्ट गरेर त्यसको माथि चाहिँ सिटिबी गरिनेछ। सिटिबी भइसकेपछि बल्ल कालोपत्रे आउनेछ। अहिले हालको लागि चाहिँ हामी 28 किलोमा देखाइरहेको छौँ। 28 किलोमा चाहिँ यसरी कामहरू गरिएको छ लामा कन्स्ट्रक्सनद्वारा। जुन सिटिबी गरिएको थियो त्यो सिटिबी गरेको माथिपट्टि चाहिँ कालोपत्र यसरी गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी गरिएको छ। यता तलपट्टि पनि त्यहाँनिर चाहिँ कालोपत्र गर्नको लागि अलरेडी त्यहाँनिर चाहिँ प्राइमर छरिएको छ। हामी एकचोटि त्यहाँ पनि पस्नेछौँ, के छ कस्तो छ कुन तरिकाले कामहरू गरिएको छ त्यो सम्पूर्ण हामी दृश्यहरू देखाउनेछौँ। अहिले हामी 28 किलोमा तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यसरी ग्राभलहरू यसरी राखिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि ग्राभलहरू हाल्नको लागि अहिले त्यहाँनिर सेतो कपडा ओछ्याइएको छ। अनि यो जुन सर्भिस लेन देखिराख्नु भएको छ, यो सर्भिस लेनमा चाहिँ यसरी प्राइमर छरिएको छ। हामी तपाईँहरूलाई यो प्राइमर छरेको अवस्था देखाइरहेको छौँ। यहाँनिर बाटो छैन, त्यही भएको कारणले गर्दा हामी चाहिँ यो जुन ड्रेनेज बनाएको छ त्यो ड्रेनेज माथिबाट तपाईँलाई देखाइरहेको छौँ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। हामी त्यहाँबाट फेरि फर्किनेछौँ, किनभने त्योभन्दा उता जान सक्दैनौँ। त्यही भएको कारणले गर्दा यो पुरै हेर्न सक्नुहुन्छ, यो तरिकाले पिच गर्नको लागि तयारी गरिँदैछ। अनि हामी तपाईँहरूलाई यसरी देखाइरहेको छौँ। अलिकता तलसम्म पुग्नेछौँ, तलबाट फेरि हामी फर्किनेछौँ, किनभने यो बाटो होइन, फुटपाथ रहेको छ। फुटपाथमाथि यसरी हामी हिँडिरहेका छौँ। यहाँनिर हेर्न सकिन्छ, यो पुरै यसरी प्राइमर छरिएको छ। अर्थात् अब केही समयपछि आज अथवा भोलिसम्म यो चाहिँ कालोपत्रे भइसक्नेछ यो एरिया पनि। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू गरिएको छ। अब हामी बिस्तारै फेरि बुटवलतिर फर्किँदैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी यो कालोपत्रे गर्नको लागि चाहिँ अहिले यसरी प्राइमर छरिएको छ। हामी तपाईँलाई देखाउन सक्छौँ यो एरियामा कुन तरिकाले कामहरू गरिएको छ र कसरी गरिएको छ भनेर। यो पुरै हेर्न सक्नुहुन्छ, यो पुरै यसरी कामहरू गरिएको छ। अनि हामी अहिले 28 किलोमा तपाईँलाई देखाइरहेको छौँ। अनि यतापट्टिको एरिया पनि हेर्न सक्नुहुन्छ, यसरी यतापट्टिको एरियाहरू पनि बेसहरू मिलाएर सर्भिस लेनहरूमा चाहिँ अहिले कम्प्याक्ट गरिँदैछ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। बुटवलमा हेर्न सक्नुहुन्छ, बुटवलमा चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। यहाँनिर चाहिँ माथि पुरै बेसहरू मिलाइएको छ भने त्यो बेसहरू मिलाएर अहिले कम्प्याक्टहरू गरिएको छ। अनि यो चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेन चाहिँ अलिकता यो अलरेडी कम्प्याक्ट भइसकेको अवस्था रहेको छ भने अब यहाँ माथिबाट चाहिँ सिटिपी गरिनेछ कि के गरिनेछ। अब हालको लागि चाहिँ गाडीहरू हिँडडुल गर्नको लागि चाहिँ यो बाटो खोलिएको छ भने माथिपट्टि चाहिँ कामहरू हुँदैछन्। यो चाहिँ बुटवलको एरिया रहेको छ। बुटवलको एरियामा चाहिँ यसरी कामहरू भइरहेका छन्। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ।
यता माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ यसरी कामहरू गरिएका छन्। यो पुरै कम्प्याक्ट गरिसकेको अवस्था रहेको छ भने अब यहाँ माथि चाहिँ सिटिबी गरिनेछ। अब बिस्तारै हामी बुटवल सँगसँगै यता बनेपा बजारतिर पुग्दैछौँ। बनेपा बजारको अवस्था तपाईँहरूलाई हामी यहाँबाट देखाउँदैछौँ के छ कस्तो छ। यो अगाडिपट्टि चाहिँ बनेपा बजार रहेको छ भने बनेपा बजारमा चाहिँ अहिले कामहरू चाहिँ भइरहेका छन्, तर जुन गतिले यहाँनिर बनेपा बजारमा कामहरू हुनुपर्ने हो त्यहाँनिर चाहिँ कामहरू त्यति राम्रोसँग चाहिँ भइरहेका छैनन्, किनभने यो चाहिँ बजार एरिया रहेको छ। बजार एरियामा काम गर्नको लागि त्यति सहज हुँदैन। अरू ठाउँमा चाहिँ कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। यो चाहिँ बजार एरिया रहेको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, अनि नयाँ साथी हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै। यो एरियामा चाहिँ बक्स कलभर्ट निर्माण भइरहेको छ ठ्याक्कै बनेपा बजारको बिचैमा भने यहाँनिर यसरी खनिएको छ, यसरी रडहरू हालिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी अरनिको राजमार्गको जनगल भन्ने क्षेत्रमा आइसकेका छौँ, जहाँनिर यसरी कामहरू गरिएका छन्। बाटोहरू निकै नै राम्रो बनाइएका छन् अनि हामी त्यो बाटोमा गुडिरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो मजाको बाटो निर्माण गरिएको छ। यो चाहिँ लामा कन्स्ट्रक्सनद्वारा बनाइएको बाटो रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ दायाँ बायाँ दुईतिरको लेनमा पिच भइसकेको छ अनि यसको सर्भिस लेन दुईतिरको सर्भिस लेनमा पनि पिच भइसकेको छ। अनि त्यसपछि त्यहाँ अगाडिपट्टि रहेको छ, अगाडिपट्टि चाहिँ कामहरू अझै अगाडि बढेका छैनन्, बढ्दैछन्, बिस्तारै हुँदैछ। त्यतापट्टिको एरिया पनि सिटिबी गरिसकेको अवस्था रहेको छ। कालो पत्र चाहिँ यहाँसम्म गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँसम्म कालो पत्र गरिएको छ भने यहाँबाट चाहिँ सिटिबी कम्प्लिट भइसकेको छ भने यहाँनिर यो दृश्य हेर्न सक्नुहुन्छ। यो पुरै सिटिबी गरिसकेको अवस्था रहेको छ भने अब यहाँ माथि चाहिँ कालो पत्रे आउँदैछ। हामी तपाईँलाई जनगलबाट देखाइरहेको छौँ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। यस्तो किसिमले कामहरू गरिएका छन्। अब यो जनगलको एरिया पनि छिट्टै धुलोमुक्त बन्दैछ, किनभने दुईतिरको बाटोमा चाहिँ अहिले पिच भइरहेको छ। यो गाडीहरू चाहिँ कहाँबाट आउँछन् कताबाट जान्छन्, यो ठुल्ठुलो बसहरूलाई त उताबाट जानको लागि भनिएको छ, फेरि यताबाट आएको छ, अचम्मको कुरा। अनि त्यसपछि यहाँबाट फेरि सर्भिस लेनमा यसरी पुरै पिच गर्नको लागि भनेर त्यहाँनिर यो देख्न सक्नुहुन्छ कम्प्याक्ट गरिएको छ। यो एरियामा चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि यतापट्टि कम्प्याक्ट गर्नको लागि त्यहाँनिर सबै रडहरू, I mean यो ग्राभेलहरू मिलाइएको छ। अनि यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, अहिले सबै हेभी इक्विपमेन्टहरू चाहिँ निकालिँदैछ। अनि यो पुरै हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। अनि यो हेर्न सक्नुहुन्छ ग्रेडर मेसिन, अगाडिपट्टि ग्रेडर मेसिन रहेको छन्, पछाडिपट्टि दुईवटा रोलर रहेका छन्। अनि यतापट्टिको बाटोमा चाहिँ अलरेडी यसरी पिच गरिएको छन्। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि मेसिन रहेको छ जसले जुन यो ग्राभेल अथवा यो जुन सिटिबी गरिएको छ त्यो सिटिबी कङ्क्रिट, त्यो कङ्क्रिटहरूलाई फैलाउने काम गर्दछ। यसले चाहिँ एक्ज्याक्ट यो यतिको मात्रामा गर्ने भनेर यसले चाहिँ फैलाउने काम गर्दछ। यहाँनिर हेर्न सकिन्छ।
अब यहाँ पनि धेरै छैन, यहाँसम्म मात्र रहेछ, थोरै मात्र बाँकी रहेको रहेछ सितिबी गर्नको लागि। अब हामी यतापट्टिको भैँसीपाटी एरियामा आइसकेका छौँ। भैँसीपाटी एरियामा चाहिँ यसरी कामहरू गरिँदैछ। वर्क इन प्रोग्रेस डाइभर्जन भनेर भनिएको छ। अनि यतापट्टि यहाँनिर चाहिँ डोजरद्वारा त्यहाँको जुन पुरानो माटोहरू रहेको छन् त्यो पुरानो माटोहरू निकाल्ने काम भइरहेको छ भने अहिले हामी सर्भिस लेनमा गुडिरहेका छौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। हामी सर्भिस लेनबाट तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर देख्न सकिन्छ पुरै भिट्टाहरू कालो भइसकेका छन्, किनभने जुन बसहरू हुन्छ धुवाँ बेसी फाल्ने त्यो बसहरूले कालो बनाइसकेको छ भने यहाँ बिचको रोडमा चाहिँ अहिले यसरी माटोहरू निकाल्ने कामहरू भइरहेका छन्। तर अलिकति टेक केयर गरेर हिँड्नुपर्छ, किनभने यो यहाँनिर चाहिँ धुलो नउडोस् भन्नको लागि पानी छ्यापिएको छ। यहाँनिर हेर्न सकिन्छ यसरी माटो निकालिँदैछ। यो दृश्य हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कामहरू गरिँदैछ। अनि यतापट्टिको क्षेत्र पनि हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू गरिएको छ भने यहाँ हेर्न सक्नुहुन्छ धुलो नउडोस् भन्नको लागि चाहिँ यसरी पानी छ्यापिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ निकै नै धुलो उड्ने भएको कारणले गर्दा यसरी पानीहरू हालिँदैछ। अनि यहाँनिर डोजरले धमाधम कामहरू गरिराखेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ साँगामा यसरी अन्डरपास निर्माण गरिँदैछ। यो चाहिँ साँगाको अवस्था रहेको छ जहाँनिर अन्डरपास बनिरहेको छ। यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ भने हामी तपाईँहरूलाई साँगाबाट देखाइरहेको छौँ। यहाँनिर हेर्न सकिन्छ यो तरिकाले कामहरू गरिएको छ। यो चाहिँ ठुलो छ है, फेरि हेर्दाखेरि मात्र सानो देखिन्छ। यहाँनिर हेर्न सकिन्छ। अझ यतापट्टि बिमहरू हालिएको छ। बिमहरू हालेकोपट्टि पनि हामी जानेछौँ। बिमको तलपट्टि खनिरहेको अवस्था रहेको छ। हामी त्यतापट्टिको एरिया पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ साँगामा यसरी कामहरू भइरहेका छन् भनेर। यहाँनिर हेर्न सकिन्छ साँगामा चाहिँ अन्डरपास यसरी निर्माण भइरहेको छ भने यता यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। हामी तपाईँलाई प्रत्यक्ष रूपमा साँगाको अवस्था देखाइरहेका छौँ। यो पुरै खनिसकेको अवस्था रहेको रहेछ। यहाँनिर हेर्न सकिन्छ डोजरद्वारा त्यहाँनिर चाहिँ पुरै यसरी भिट्टाहरू छिछोल्ने काम गरिरहेको छ भने यता यहाँनिर हेर्न सक्नुहुन्छ वर्करहरू यसरी काम गरिराख्नु भएको छ। त्यहाँनिर वालहरू बनाउनको लागि त्यहाँनिर धमाधम कामहरू भइरहेका छन्।